Hello everyone, namaste. This is eTalk, and eTalk is an entertainment show where I will be calling a different guest and talk with them. So eTalk तपाईँ हेर्न सक्नुहुन्छ every Sunday 8 p.m. on Channel 8 र तपाईँले हाम्रो YouTube channel Glamorous Icon नेपालमा पनि फलो गर्न सक्नुहुन्छ। र एज युजुअल आज हाम्रो गेस्ट हुनुहुन्छ, he is very handsome actually, a very popular Mister Nepal 2016 Ganesh Agrawal. Ganeshji, तपाईँलाई स्वागत छ eTalkमा।
धन्यवाद।
हजुर, सो how life going? सन्चै हुनुहुन्छ?
सब ठिक छ। अब आफ्नो व्यस्तै छु भनौँ न अहिले, आफ्टर मिस्टर वर्ल्ड जब कम्पिटिसन गरेर आएँ अन्त र यसमा चाहिँ अब मिडियामा पनि अहिले प्राय भिजिट गरिरहेको छु र प्लस आफ्नै होटेल टाइम्समा पनि म एज ए कोअर्डिनेटरको रूपले अब 75 जिल्लामा एज ए कोअर्डिनेट गरिरहेको छु।
हजुर। Okay, so what is Hotel Times बारेमा अलिकति भनिदिनुहोस्।
अब होटेल टाइम्स भन्दाखेरि एउटा यो नयाँ म्यागजिन हो, म होटेल महासङ्घकै अन्डरमा रहेर र यसमा चाहिँ हाम्रो 75 जिल्लामा हामीले यो म्यागजिनहरू पुर्याउने टार्गेट गरेका छौँ, जसको मेम्बरहरू हाम्रो 75,000 होटेलमा हाम्रो मेम्बर अलरेडी छ। र त्यसैले गर्दाखेरि अब हामीले अब स्पेसली म एज अ मोडलिङ फिल्डमा लागेको भएर यो म्यागजिन चाहिँ अब हाम्रो मोडलिङ फिल्डमा लागेका हाम्रा मोडेलहरूलाई तिनीहरूलाई प्रमोट गर्ने हिसाबले, त्यो हिसाबले चाहिँ म स्पेसली यसमा चाहिँ आबद्ध छु अहिले चाहिँ।
Okay, alright. Okay, main motive चाहिँ के हो होटल टाइम्सको? मेन मोटिभ हजुर।
होटेल टाइम्स भन्दाखेरि अब यो के हो भन्दाखेरि यो हस्पिटालिटी फिल्डसँग बिलोङ्स टु छ र जसमा चाहिँ अब हाम्रो नेपालमा अब सबैले अब विभिन्न राजधानीमा मात्र केन्द्रित नरही हाम्रो अब विभिन्न पश्चिमदेखि पूर्वसम्मका त्यहाँका गतिविधिहरू, होटेलका गतिविधिहरू प्लस त्यहाँको लोकल प्रोडक्टहरू के कस्ता जुन हामीले टुरिज्मको लागि हामीले प्रमोट गर्ने कार्य गर्छौँ यसमा चाहिँ।
हजुर हजुर।
त्यसले गर्दाखेरि हाम्रो मेन उद्देश्य नै हाम्रो चाहिँ त्यहाँको लोकल प्रोडक्टहरूलाई हामीले कसरी प्रमोट गर्ने।
Okay.
अब हाम्रो विदेशीहरू आउनुहुन्छ, उहाँहरू विदेशी टुरिस्टहरू, उहाँले चाहिँ अब हाम्रो प्राय 5 स्टारका खानाहरू भन्दा पनि उहाँले मेन चाहिँ हाम्रो लोकल प्रोडक्टहरूलाई नै प्रायोरिटी दिनुहुन्छ।
Yes, of course.
त्यसको लागि नै उहाँ आउन चाहेको। उनीहरूलाई त्यो आन सान बङ्गाला चाहिँ उनीहरूको आफ्नै देशमा हुन्छ, तर हाम्रो नेपालमा के कस्ता कल्चरहरू छन्, होमस्टेदेखि लिएर खानाहरू, लोकल खानाहरू के छन्, त्यहाँको एउटा नेपालको के कस्ता कुराहरू स्पेसलिस्ट छ भन्ने कुरोले गर्दाखेरि नै यो माध्यमबाट नै हामीले प्रमोट गर्नेछौँ।
Exactly. खानाहरू कस्तो छ? ओके, वाउ।
र हजुर
सो तपाईँ होटल म्यानेजमेन्ट पनि पढिसक्नु भएको होइन, पढेर, सो that's why.
हजुर हजुर
So कस्तो रेस्पोन्स आइरहेको छ स्पेसली हुन्छ नि, यहीँ इन्टरनलबाट हामी कुरा गरौँ न, यो म्यागजिनदेखि लिएर यो तपाईँको प्रोजेक्टमा कस्तो रेस्पोन्स आइरहेको छ मान्छेहरूको?
हजुर। अब यसमा हाम्रो अहिले एकदम बजार मार्केटमा चाहिँ एकदम ल नयाँ कुरा गर्नुभयो तपाईँहरूले, एकदम हामी पनि सबै सपोर्ट गर्छौँ र एकदम पोजिटिभ रिस्पोन्स आइरहेछ प्रायः, किन हाम्रो यो फर्स्ट एडिसन हो अहिले यो म्यागजिन, अब सेकेन्ड एडिसनमा फेरि हामी के गर्दैछौँ।
ओके, Okay, all the best for that.
त्यसमा Thank you.
र कुरा गरौँ मिस्टर वर्ल्डको नै होइन, सो कस्तो भयो एक्सपिरियन्स तपाईँको होल?
हजुर, अब यसमा भन्नुपर्दा एकदम नरमाइलो पनि लाग्यो अन्त, र आफूलाई प्राउड फिल पनि भयो, आफ्नो देशलाई represent गर्न पाउँदाखेरि एकदम खुसी पनि लाग्यो।
Because you're the first one Mister Worldमा रिप्रेजेन्ट हुने होइन?
र हजुर, यसमा अब के लाग्यो भन्दाखेरि अब म अब पहिलोचोटि रिप्रेजेन्ट गर्ने भएको कारणले होला सायद, किनकि अब मिस्टर वर्ल्डमा जानको लागि अब हामीलाई इन्भिटेसन चाहिँ जुन 26मा उताबाट इन्भिटेसन लेटर आयो र त्यसको अब यताउता गर्दाखेरि जुन 30मा चाहिँ एप्लाई गऱ्यौँ र त्यसले गर्दाखेरि मैले पुगिसक्नुपर्ने जुलाई 8मा हो।
ओके,
सबै कन्टेस्टेन्टहरूलाई इन्भिटेसन जुलाई 8मा चाहिँ हामी यहाँ पिकअपको लागि आउँछौँ एयरपोर्टमा, सबै आउने भन्ने कुरो भइसकेको थियो। तर भिसाको प्रब्लमले गर्दाखेरि होला अब यहाँ हाम्रो इङ्ल्यान्ड एम्बेसी रहेनछ नेपालमा र त्यसको बिएसएफबाट हामीले प्रोसेसिङ गर्दाखेरि नर्मल्ली 15 दिन लाग्ने रहेछ नर्मल our चाहिँ।
Oh, yes.
त्यसले गर्दाखेरि अब धेरै कुराहरू मिस भयो है अन्त, त्यसले गर्दाखेरि अब दुःख पनि लाग्यो।
टाइम लाग्यो। ओके, सो कतिको गाह्रो भयो तपाईँको त्यो यत्रो दिन मिस हुँदाखेरि, अलमोस्ट 7 डेज मिस भयो भन्नुभयो होइन, सो कसरी तपाईँले एडजस्ट गर्नुभयो त्यो इन्भाइरोमेन्ट्समा?
हजुर, त्यसमा चाहिँ हजुर, अब त्यहाँमा चाहिँ अब ट्यालेन्ट सो छुटिसकेको थियो, त्यहाँमा म माइनस भइसकेको थिएँ, अब मेरो लागि उनीहरूले फेरि गर्न पनि सक्दैन थिए अन्त। अनि त्यसमा चाहिँ अर्को एउटा जुन अब म होटेल म्यानेजमेन्टको स्टुडेन्ट, हस्पिटालिटीको फिल्डमा रहेर काम गरिरहेको थिएँ, त्यहाँमा पनि एउटा कुक कम्पिटिसन थियो त्यहाँमा चाहिँ, जुन कुराले मलाई प्लस पोइन्ट हुन्थ्यो।
प्लस पोइन्ट भयो। एक्ज्याक्टली।
त्यहाँमा पनि कस्तो सजिलो थियो भन्दाखेरि भेराइटी अफ एगको परिकारहरू के के गर्नुपर्ने भन्ने जब कि अब पहिल्यैदेखि पढ्दै आएको यता सबै थाहा थियो, त्यसले त्यही नै माइनस भयो।
नेपालमा।
त्यसले गर्दा मलाई दुःख पनि लाग्यो अन्त, जुनले गर्दाखेरि म प्लस पोइन्ट भएर सायद माथि पुग्थेँ कि अर्को स्टेपमा पुग्थेँ कि, त्यसले गर्दाखेरि।
Yes, exactly.
र अरू फाइनल्ली अब त्यहाँ चाहिँ अरू ट्रेनिङहरू जो फिजिकली ट्रेनिङहरू चाहिँ बाँकी नै थियो हुन, त्यसमा पार्टिसिपेट हुने मौका पाएँ मैले। मौका पाएर पनि अब विभिन्न 50वटा कन्ट्रीहरू थियौँ हामी त्यहाँमा चाहिँ कम्पिटिसन भयो र रमाइलो पनि भयो अन्त दौडधुप त्यहाँमा चाहिँ अब म उत्कृष्ट हुन सफल भएँ त्यहाँमा चाहिँ त्यो कम्पिटिसनमा फिजिकल्लीमा चाहिँ लाइक
हजुर हजुर। के के गर्नु पर्यो फिजिकल कम्पिटिसनमा, अलिकति भनिदिनुहोस्, एलाबोरेट गरिदिनुहोस्।
फिजिकलमा लाइक कमान्डो ट्रेनिङ जस्तै भन्नु भन्दा के के हुन्छ भन्दाखेरि रनिङ हुन्छ त्यहाँमा अन्त, अनि फिजिकल्ली अब त्यो स्विमिङ भन्दा पनि त्यो हिलोमा दगुर्नेहरू अन्त, अनि त्यहाँमा चिनअप भयो, पुसअपहरू भइहाल्यो, अनि अन्डरग्राउन्डहरू यसो घिसेर कुद्ने, अनि माउन्टेन हाइकिङ भइहाल्यो अन्त, माउन्टेनमा दगुर्ने, तल आउने, अनि बालुवामा कुद्ने, अलि अप्ठ्यारो अप्ठ्यारो कुराहरू थिए जसले त्यस्तोमा चाहिँ
आहा। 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 वाह, एडभेन्चरस। आहा। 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 ओके, सो तपाईँले कति मिनटमा सघाउनु भयो त्यो?
मैले त्यो अलमोस्ट 21 मिनट लगभग लगभग 1 घन्टा।
ओके, सो फर्स्टै हुनुभयो भनौँ त्यसमा चाहिँ, होइन?
हजुर हजुर
ओके, सो कस्तो खाले रियाक्सन आयो जब हुन्छ नि एउटा तपाईँले भनिहाल्नुभयो फर्स्ट भयो भनेर, त्यहाँ कस्तो खाले रियाक्सन थियो एउटा नेपालीले, होइन?
हजुर। अब त्यहाँमा चाहिँ अब हाम्रा पुर्ख्यौली गोर्खाली भन्ने एउटा चिनिँदा रहेछन् त्यहाँ अन्त।
झन् युके, लन्डनमा भएको थियो, युकेमा, हजुर, त्यहाँ झन् धेरै नै चिनिन्छ।
हजुर हजुर त्यसले गर्दाखेरि गोर्खाली भनेपछि अब फिजिकल्लीमा चाहिँ स्ट्रङै हुन्छ उनीहरूको मेन्टली हुने रहेछ।
त्यस्तो मेन्टालिटी।
अनि त्यसले गर्दाखेरि आज माया पनि गर्नुभयो सबैहरूले।
कतिको अटेन्सन पाउनुभयो त?
हजुर अभियसली नै अब त्यहाँमा चाहिँ अब प्रायः गोर्खाली भनेपछि फर्स्ट टाइम पनि नेपाल रिप्रेजेन्ट गर्दै थियो, उनीहरूलाई पनि अब गोर्खाली फिल्डमा चाहिँ वीर गोर्खालीको रूपमा त पहिलेदेखि चिनिन्थ्यो भने एउटा मोडलिङ फिल्डमा पनि अहिले हाम्रो नेपाली यो कन्ट्रीमा रिप्रेजेन्ट गर्दैछ भन्दाखेरि उनीहरूले पोजिटिभली लिनुभयो।
अटेन्सन पाउनुभयो धेरै? वाउ। नै लिनु हो। ओके, सो मिस्टर नेपालको कुरा गर्न चाहन्छु, होइन?
हजुर
सो कतिको तपाईँ सेटिस्फाई हुनुहुन्छ जुन पेजेन्ट भइरहेको छ, होइन? अर्गनाइजर टिमदेखि लिएर प्रोफेसनलिजमदेखि लिएर, होइन, कतिको सेटिस्फाई हुनुहुन्छ अथवा केही कुरा तपाईँले सुधार्नु पर्ने जस्तो लाग्ने आफ्नो ठाउँबाट त्यस्तो के छ तपाईँको?
हजुर। अब यसमा अभियसली नै अन्त अब हाम्रो नेपालमा मात्र नभएर अन्तर्राष्ट्रिय रूपमा पनि अब जुन हिसाबले फिमेल मोडलिङमा जस्तै मिस वर्ल्डै हेरौँ अन्त, त्यो जुन मिस्टर वर्ल्ड हुन्छ मिस वर्ल्ड त्योभन्दा धेरै हाइलाइट गरिरहेछ हरेक फिल्डमा, मिडियादेखि लिएर हरेक चिजमा।
एक्ज्याक्टली, हो।
त्यस्तै नेपालमा पनि जुन मिस नेपाल हुन्छ त्यस्तै मिस्टर नेपाल एकदम डोमिनेटै छ अन्त, किनकि अलमोस्ट अहिलेसम्म पनि थाहै छैन मिस्टर नेपाल हुँदो रहेछ भन्ने पनि।
एक्ज्याक्टली।
जब म रिप्रेजेन्ट मिस्टर वर्ल्डमा गएर आएँ, ए कसरी गएस् भन्दाखेरि मिस्टर नेपाल, मिस्टर नेपाल भने के हो भन्नेसम्म छ, थाहै छैन अन्त। त्यसले गर्दाखेरि एकदम दुःख त लाग्छ नै हाम्रो यो मेल मोडलिङ फिल्डमा चाहिँ अन्त।
यस।
तैपनि अब केही गर्नुपर्छ हामीले अन्त, अब नकारात्मक मात्र सोचेर हुँदैन, केही छैन केही भएन भन्दा पनि अब हामी नै केही गरौँ भन्ने सोचमा चाहिँ म पोजिटिभली अब यो मेल मोडलिङ फिल्डमा पनि अब अगाडि बढ्नेछु।
ओके, सो तपाईँको त अब झनै रेस्पोन्सिबिलिटी ठुलो भइसकेको छ, because अब हिस्ट्री बनिसकेको छ, यो त फर्स्ट वान, होइन, मिस्टर वर्ल्डमा तपाईँ एज अ मिस्टर नेपाल रिप्रेजेन्ट गर्नुभएको।
हजुर हजुर
सो तपाईँको ठाउँमा अथवा तपाईँ कति रेस्पोन्सिबल हुनुहुन्छ यो कुरामा कि अब आउँदो जेनेरेसनलाई, अब आउँदो मिस्टर नेपाललाई कसरी राम्रो बनाउन सकिन्छ सो that mister वर्ल्डमा तपाईँलाई भएको जस्तो प्रब्लम नहोस्, होइन?
हजुर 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 अभियसली
यो एउटा एकदम ठुलो इस्यु हो र यसलाई चाहिँ तपाईँले इनिसिएट पनि गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर।
सो what you think, कस्तो खाले रेस्पोन्सिबिलिटी तपाईँ लिनुहुन्छ यसमा चाहिँ?
अब यसमा एउटा व्यक्तिगत रेस्पोन्स भन्दा पनि एउटा यो जब हामीले नेसनल इभेन्ट जितिसकेका हुन्छ, अब मिस्टर वर्ल्ड जस्तो कुरो एउटा राष्ट्रलाई चिनाउने भार हुन्छ, हामीमा जिम्मेवारी आउँछ।
एक्ज्याक्टली, जति मिस नेपाल इम्पोर्टेन्ट छ त्यसरी मिस्टर नेपाल पनि इम्पोर्टेन्ट नै छ भन्ने लाग्छ मलाई।
हजुर, इक्वल नै हो, इक्वल नै हो नि त।
एक्ज्याक्टली।
हजुर, त्यसरी नै अब देशलाई कसरी रिप्रेजेन्ट गर्ने, कसरी चिनाउने भन्दाखेरि आफ्नै व्यक्तिगत रूपमा चाहिँ गाह्रो नै हुन्छ अन्त, किन विभिन्न इकोनोमिकदेखि लिएर विभिन्न सपोर्टहरू चाहिन्छन् अन्त।
हो।
त्यसले गर्दाखेरि अब स्पोन्सरदेखि लिएर अर्गनाइजरदेखि लिएर एउटा देश राष्ट्र निकै यसमा रिलेटेड निकायहरूले नै हजुर सबै चिजले नै सहयोग गर्नुपर्छ।
पोलिटिकल सपोर्ट पनि चाहिन्छ। एक्ज्याक्टली।
त्यहाँमा पनि अब म स्पेसली फर्स्ट टाइम रिप्रेजेन्ट गरेर आएँ त्यो ठाउँमा, र त्यहाँबाट आएका हाम्रो कुराहरू के कस्ता हुँदा रहेछन् अब मिस्टर वर्ल्डमा पार्टिसिपेट हुनको लागि र त्यहाँमा उत्कृष्ट हुनको लागि चाहिँदा रहेछन्, त्यो कुरा चाहिँ अब म आउने न्यू जेनेरेसनहरूलाई जुन अब कमिङ सुन 2017मा मिस्टर नेपाल विनर हुन्छ, त्यसलाई चाहिँ मैले आफ्नो त्यो घोकेका कुराहरू अन्त सुधार्नुपर्ने कुराहरू के के गर्छन् भन्दाखेरि मैले ट्रेन गर्नेछु।
एक्ज्याक्टली। ओके, सो अर्गनाइजरको पाटोबाट पनि हेर्नुपर्दा अर्गनाइजरको पनि काहीँ कमी जस्तो लाग्छ तपाईँलाई?
अब अभियसली नै अन्त अर्गनाइजरले पनि एकदम सहयोग गर्नुपर्ने हुन्छ नै अन्त एउटा, किनकि अब एउटा कन्टेस्टेन्टमा जितिसक्यो भने चाहिँ हामीलाई त थाहा हुँदैन, अन्न नै हुन्छ अब कसरी।
गर्ने सबै अर्गनाइजरले हो सपोर्ट गर्ने, बाटो देखाइदिने जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर, बाटो देखाउने काम चाहिँ अर्गनाइजरको नै हुन्छ अन्त। अब त्यही।
अलिक गाह्रो नै भयो, because हामी मिस नेपालमा पनि हेर्छौँ होइन, जितिसकेपछिको जुन मिस वर्ल्डमा जान अगाडि जति ट्रेनिङ उहाँलाई गराउनुहुन्छ, जति सोसल एक्टिभिटिजमा उहाँलाई इन्भल्भ गराउनुहुन्छ होइन, त्यो हामी देख्दै आएका छौँ।
हजुर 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 हजुर।
सो त्यति खालको लेभलमा तपाईँलाई भयो कि भएन त मिस्टर वर्ल्डमा जानलाई प्रिपरेसन?
अब त्यो पहिलोचोटि रिप्रेजेन्ट गर्ने कारणले पनि होला सायद, टाइम पनि भएन र प्लस अब के कस्तो गर्यो भन्दाखेरि अब जुन रूपमा अब मिस नेपालहरूलाई सपोर्टेड छ भन्दा त्यो हिसाबमा हाम्रो एकदम कमी नै छ।
तर
किनकि अब मिस नेपालमा अब अर्गनाइजरहरू पनि अब धेरै एज अ ग्रुपमै छ भन्दा ठुल्ठुलो व्यक्तिहरू छन् र हाम्रो अब मिस्टर नेपालमा एउटा पर्सनल्ली एकजनाले चलाइरहनु भएको छ एक्सपोज नेपाल भन्दा उहाँले अब आफ्नो चाहँदा चाहँदै पनि इकोनोमिक कारणले सक्नुहुन्न होला, हो कि?
हजुर हुनुहुन्छ। ओके, एज अ टिम पनि होइन, एज अ म्यान पावर पनि सक्नुहुन्न।
हजुर हजुर हजुर
ओके, ठिकै छ। सो ट्रेनर पनि गर्दै हुनुहुन्छ तपाईँ होइन?
हजुर।
हजुर, मोडलिङदेखि लिएर अलिकति भनिदिनुहोस् त्यो विषयमा चाहिँ, कसरी सुरु गर्नुभयो अब थिएटर एक्टिङदेखि लिएर?
थिएटर अब म अब पहिलेदेखि नै अब यो मोडलिङ फिल्डमा सानोदेखि नै इच्छा चाहना थियो अन्त अब इच्छा चाहना आउँदा आउँदै मोडलिङ फिल्डमा त लागेँ।
हजुर।
अब मोडलिङ फिल्डमा लागेर मात्र अब हाम्रो नेपाल इन्डस्ट्रीमा चाहिँ अब जस्ट म मोडलिङ मात्र गर्छु भनेर छैन नि, किनकि आफ्नो इकोनोमिक सपोर्ट पनि चाहियो। भोलिको दिनमा अब घरलाई सपोर्ट गर्नुपर्ने हुन्छ, जिम्मेवारी हुन्छ। त्यसको लागि पनि अब यो फिल्ममा छिरेर त्यस छिर्नको लागि पनि अब म थिएटर सिकिरहेको छु। अब 2 महिना भइसक्यो, त्यो तेस्रो महिनामा रनिङ छ मेरो अहिले थिएटर।
कहाँ सिक्दै हुनुहुन्छ?
म राष्ट्रिय नाचघरमा सिक्दै हुनुहुन्छ, जो मेरो एकदम senior respected teacher Virendra Hamal Diwakar sir, उहाँले ट्रेन गराइरहनु भएको छ।
ओके, हजुर, वाउ,
हाम्रो 50 जना ग्रुप छ, त्यहाँमा चाहिँ अब भोलिका दिनहरूमा एउटा राम्रो नायक भनौँ न एउटा भएर चाहिँ अगाडि आउनेछु नेपाल इन्डस्ट्रीमा चाहिँ।
हजुर हजुर। सो कतिको खुसी हुनुहुन्छ तपाईँको गुरुहरू चाहिँ होइन, तपाईँको काम दिएर एक्टिङमा भनौँ न, कस्तो रेस्पोन्स गर्नुहुन्छ तपाईँलाई?
हजुर हजुर। उहाँले पनि सपोर्ट गर्नुहुन्छ, हरेक चिजले सपोर्ट गरेको छ। अब एक्टिङले पनि अब मान्छेले अब जस्ट मोडलिङ फिल्डमा लागेर लुक्स मात्र भएर हुँदैन, यसमा एस्टाब्लिस हुनको लागि चाहिँ भित्र एक्ट एउटा नेचुरल रियालिटी टाइपले दिन सक्नुपर्ने हुन्छ।
एक्ज्याक्टली।
अन्त जुन हाम्रो नेपाल इन्डस्ट्रीमा केही कमी नै छ अहिले, यसले गर्दाखेरि त्यसले गर्दाखेरि राम्रो ट्रेन भएर मात्र जाऊ भन्नुहुन्छ उहाँले, अन्त सपोर्ट गरिरहनु भएको छ।
Okay, wow. Alright. So, Mister Nepal हुनुभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो तपाईँ?
म मिस्टर नेपाल हुनुभन्दा अगाडि चाहिँ साइप्रस थिएँ म, भन्दाखेरि 2 वर्ष भयो म नेपालमा आएको।
ए, ओके।
त्यहाँ ग्रेजुएट मैले साइप्रसमै गरेँ, पिएचएम 5, हजुर होटल म्यानेजमेन्ट 5 वर्ष बसेँ म।
होटल म्यानेजमेन्टमा, हजुर।
5 वर्ष बसेर अब त्यहाँका अब त्यही हो, अब स्टुडेन्ट लाइफका दुःख नै दुःखित लाइफ नै स्टुडेन्ट लाइफ हुन्छ भन्छ।
हो,
अन्त अब दुःख विभिन्न भोगेँ, त्यो गरेर पढाइ कम्प्लिट गरेर नेपालमा आएँ। र प्रायः साथीहरू अब युरोपबाटै कोही युएस गए, कोही अस्ट्रेलिया गए, कोही फ्रान्स, कोही जर्मन गए। तर मलाई लाग्यो कि अरूको त्यहाँ एउटा डिस्क्रिमिनेसनको मेरो दिमागमा मनमा छिरिएको थियो, जसले गर्दाखेरि अब एसियनहरूलाई एज ए डोमिनेट गर्ने टाइपले, सबै कन्ट्री भन्दिनँ, सबै मान्छे भन्दिनँ, तर कोही मान्छेले गर्दाखेरि पनि मेरो मन भिजायो अन्त र दिमागमा सेट भयो।
कोही मान्छे।
त्यसले गर्दाखेरि म अरूको कन्ट्रीमा बस्दिनँ, चाहे मलाई युएसकै भिसा अफर दियोस्, चाहे मलाई कुनै देशको राष्ट्रको मलाई अफर आओस्, तर म जाँदिनँ भन्ने मैले मेन्टली बनाइसकेको थिएँ।
ओके,
र त्यसले गर्दाखेरि म नेपाल फर्किएँ। नेपाल फर्किएर अब होटेल रेडिसनमा एज अ बिएचएम स्टुडेन्ट भएर कार्यरत थिएँ म।
वाह,
र आफ्टर मिस्टर नेपाल अब आफ्नै व्यस्तता भनौँ, यता ट्रेनिङ आफूलाई पनि अब कुनै फिल्डमा लागिसक्यो भने त्यो फिल्डमा म व्यस्त रहन चाहन्छु भन्ने हिसाबले त्यो चाहिँ मैले कन्टिन्यू गर्न सकिनँ होटेलमा चाहिँ।
वाउ, हजुर हजुर।
र अहिले चाहिँ यो मोडलिङ फिल्डमै लागिरहेको छु अहिले चाहिँ।
तर यो थ्रुबाट पनि तपाईँले जुन यो गर्दै हुनुहुन्छ त्यो म्यागजिनको होइन, होटल सम्बन्धी, त्यो पनि एउटा कन्ट्रिब्युसनै भनौँ तपाईँले पढेको कुरामा पनि होइन।
हजुर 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 हजुर
मिस्टर नेपालपछि तपाईँसँग भेटघाट भएको थियो होइन, त्यो बेला पनि तपाईँ यतिकै कन्फिडेन्ट हुनुहुन्थ्यो होइन, म केही गर्छु भन्ने खालको तपाईँको स्पिरिट थियो।
हजुर हजुर हजुर
अहिले पनि त्यही देखिरहेको छु।
हजुर।
होप पछि पनि तपाईँको यस्तै नै भइरहोस्, कामहरू राम्रो भइरहोस्। So yes, we are in conversation with Mister Nepal 2016 Ganesh Agrawal. अब हामी लाग्छौँ एउटा कमर्सियल ब्रेकमा, त्यसपछि हाम्रो सेगमेन्ट ट्र्याप 10 बाँकी छ। Alright, welcome back after that very short commercial break. You're still watching eTalk र eTalkमा हामीसँग हुनुहुन्छ मिस्टर नेपाल 2016 गणेश अग्रवाल र उहाँसँगको ट्र्याप अफ 10 अब हामी राख्न गइरहेका छौँ। सो गणेशजी रेडी हुनुहुन्छ हाम्रो सेगमेन्ट ट्र्याप अफ 10 को लागि?
अब रेडी नै छु भनौँ अब।
ओके, सो यो ऱ्यापिड फायर होइन, it's just a segment र म तपाईँलाई 10 वटा क्वेसन फायर गर्छु, तपाईँले आनन्दले आरामले तपाईँले एन्सर दिन सक्नुहुन्छ है।
हजुर हजुर हस्,
रेडी हुनुहुन्छ नि होइन? सो फर्स्ट क्वेसन मेरो, if you have to define yourself, then how would you define in one word?
अभियसली। म चाहिँ अब आफूलाई डिफाइन गर्नको लागि एउटा
One word मा भनौँ न होइन?
एज अ लजालु स्वभावको नै भन्छु।
हो?
हजुर।
ओके, तपाईँको एउटा वियर्डेस्ट ह्याबिट के हो? वियर्डेस्ट हुन्छ नि, आफूलाई मन नपर्ने, अचम्म लाग्ने आफ्नै ह्याबिट देखेर।
त्यो चाहिँ
छ कि छैन त्यो? छैन?
छैन, छैन।
हो? ओके, कुनै पनि तपाईँको ह्याबिट तपाईँ चेन्ज गर्न चाहनुहुन्न?
म चाहिँ अब चेन्ज गर्न चाहिँ चाहन्छु, तर म के चेन्ज गर्न चाहन्छु भन्दाखेरि अब त्यही अलि रिस्क कन्ट्रोल गर्न।
त्यो चाहिँ ओके, ठिकै छ, अनेस्ट।
हजुर
सो तपाईँ अनेस्टै हुनुपर्छ है यो सेगमेन्टभरि फेरि।
हजुर हजुर।
सो यो favourite Nepali politician?
Politician favourite Nepali
गाह्रै पर्छ है सबैलाई यो क्वेसन आयो भने।
म चाहिँ भन्नुपर्दा अब नर्मली सबै छन् अन्त, तर नामै लिनु पर्दाखेरि बाबुरामै भन्छु।
हो, ठिकै, राम्रै हो।
हजुर।
यो favorite Nepali actor and actress both, नाम मेन्सन गरिदिनुहोस्।
मैले पहिले भन्दै आइरहेको छु, यो फिल्डमा चाहिँ म सानै हुँदाखेरि पनि मन पर्थ्यो र अहिले पनि अब आफ्नो बुढो हुनुभयो त्यो आफ्नो ठाउँमा छ, तर मलाई राजेश हमाल पनि मनपर्छ र नायिकामा चाहिँ रेखा थापा पनि मनपर्छ मलाई चाहिँ।
Yes, exactly. है, next question, your best Mr. Nepal and Mr. World so far.
Mister वर्ल्डको कुरो गर्नुपर्दा चाहिँ मलाई मनपर्ने एउटा छिमेकी राष्ट्र भारत र त्यहाँमा पनि मेरो रुममेट भन्दा अहिले तत्कालै 2016को विजेता मिस्टर वर्ल्ड ऊ नै हो भन्दा एकदम हेल्पफुल पनि छ अन्त हामी सँगै बस्यौँ, सँगै खायौँ, सँगै सुत्यौँ।
हजुर। Okay.
अनि त्यसले गर्दाखेरि अब त्यो रोहित भइहाल्यो भन्दाखेरि अब मिस्टर नेपालको कुरो गर्नु पर्दाखेरि मैले चाहिँ जीवन लुइटेललाई नै लिन्छु।
Okay. Okay, very nice.
हजुर।
So the person you are inspired of,
म इन्सपायर चाहिँ म आफ्नो मम्मीदेखि नै।
idol लिनुहुने?
हजुर।
के विशेष कारण? हुन त सोध्नु पर्ने त होइन, तर हुन्छ नि आफ्नो विचार हुन्छ।
उहाँ चाहिँ अब एउटा, हजुर, अब एउटा सिङ्गल जो उहाँको ड्याडीले सपोर्ट नगर्दा नगर्दै पनि हाम्रो बाल बच्चाहरूलाई एउटा महिला भएर पाँच पाँचवटा हाम्रो सिब्लिङ्सहरूलाई हुर्काउनु भयो, पढाउनु भयो, आफ्नो ठाउँमा पुर्याउनु भयो। जब एउटा सिङ्गल फिमेलले गर्न सक्छ भनेपछि म त एउटा मेल हुँ, मैले त त्यो किन गर्न सक्दिनँ भन्दाखेरि हरेक कुराहरूमा म इन्सपायर हुन्छु, मैले जे पनि गर्न सक्छु जस्तो लाग्छ।
वाउ। धेरै गाह्रो। Yes, exactly. Wow. Okay, so next question we have is, are you satisfied of the whole process of Mr. Nepal?
अब एक्चुली भन्नुपर्दाखेरि म यसमा सेटिस्फाई छैन, सेटिस्फाई छैन र अब मैले सेटिस्फाई छैन भनेर मात्र हुँदैन अब, किनकि अब मैले न्यु आउने जेनेरेसनलाई कसरी सेटिस्फाई बनाउने भन्ने कुराले गर्दाखेरि अब म यो प्रोसेसमा लाग्छु।
Exactly.
म चाहिँ
Very nice. So rate yourself from 1 to 10 है, 1देखि 10सम्म आफूलाई रेट गर्नु पर्यो भने कुन नम्बरमा हाल्नुहुन्छ एज अ मिस्टर नेपाल?
अब रेट गर्नुपर्दाखेरि अब मैले आफूलाई त गर्न सक्दिनँ है, अब सबै अडियन्सहरू भन्नुहुन्छ।
होइन, तर त आफ्नो विचार हुन्छ पक्कै पनि, किन नहुनु?
अब म चाहिँ 50-50 भने जस्तै मिडियममै राख्छु।
हो, 5मा राख्नुहुन्छ।
हजुर।
ओके, एज अ सन, छोराको रूपमा तपाईँ कति रेट गर्न चाहनुहुन्छ आफूलाई?
छोराको रूपमा एज अ 10 म चाहिँ 9 भन्छु नै, म 9 भन्छु।
1 to 10मा 1 लिस्ट, 10मा highest 9. Wow, very nice. And as a friend, साथीको रूपमा?
एज अ फ्रेन्डमा म चाहिँ 10मा 10 भन्छु कि।
हो, Okay, very nice.
हजुर।
So तपाईँलाई होइन, if you have given a super power, then what would you like to change in your life and in the entire world if you have a super power in your hand?
अब मलाई चाहिँ अब Super power मलाई क्या दियो भन्दा, गड गिफ्टेड दियो भने चाहिँ मैले के चाहन्छु भन्दाखेरि यो संसारमा जति पनि भोका हुन्छन् नि, जसले खान पाइरहेको छैनन्, तिनीहरू कहिल्यै पनि भोको बस्नु नपरोस् क्या, जहिले नि उनीहरूलाई दुई छाक खान चाहिँ पुगोस् भन्ने एउटा मलाई सुपर पावर आयो भने चाहिँ म चाहिँ यो भन्न चाहन्छु।
ओहो, हजुर, धेरै राम्रो सोच। अनि आफ्नो जीवनमा चाहिँ के परिवर्तन गर्न चाहनु?
र आफ्नो जीवनमा चाहिँ म एउटा असल नागरिक भएर बस्न पाऊँ भन्ने म चाहन्छु।
वा, भेरी नाइस, एकदमै राम्रो। So what make you different from other Mister Nepal? एउटा वान क्वालिटी जस्तो भन्नु जसले चाहिँ तपाईँलाई अरू मिस्टर नेपाल भन्दा फरक पार्छ।
मलाई चाहिँ अब एउटा म अप्टिमिस्टिक मान्छे हो अन्त, जसले गर्दाखेरि कुनै चिजलाई जस्ट फर इक्जाम्पल अब यो पानीलाई लिउँ भन्दा, पानीमा अब पानी त पानी छ यसमा अन्त, अब आधी पानी छ भन्ने कि आधी खाली छ भन्ने, मैले चाहिँ आधी पानी छ भन्छु, यसलाई डिफाइन गर्छु।
पोजिटिभ। ओ, एकदमै पोजिटिभ होइन?
हजुर।
So right, then mention one quality that other Mister Nepal have and you don't. अरूसँग भएको क्वालिटी र तपाईँमा नभएको।
अब यसमा चाहिँ अब स्पेसल्ली म एक्टिङमा माइनसै थिएँ अन्त, जुन कारणले म अहिले ट्रेन सिकिरहेको छु, त्यसले हजुर
होइन, मिस्टर वर्ल्डमा हुनुपर्ने भनौँ न एउटा,
मिस्टर वर्ल्डमा हुनुपर्नेमा चाहिँ हजुर अब मिस्टर नेपालमा र मिस्टर वर्ल्डमा अलिक डिफ्रेन्स छ।
अथवा मिस्टर नेपालमै भनौँ होइन?
अब मिस्टर वर्ल्ड हजुर हजुर
मिस्टर नेपालमा जाऊँ न हामी त होइन, अरू मिस्टर नेपाल भन्दा तपाईँ कति डिफ्रेन्ट हुनुहुन्छ, एउटा क्वालिटी भनौँ त्यस्तो।
कुन क्वालिटी लेस
लेस क्वालिटी अरूमा भएको तपाईँमा नभएको?
त्यही होला अब एक्टिङै भनौँ न, अब एक्टिङ जसले गर्दाखेरि मैले ग्रुप सिकिरहेको छु।
एक्टिङै भन्नु चाहनुहुन्छ?
हजुर हजुर,
ओके, ठिकै छ। सो ट्र्याप अफ 10 सकिसकेको छ, कस्तो लाग्यो त हाम्रो सेगमेन्ट?
मलाई एकदम रमाइलो लाग्यो जुन कुराहरू अन्त एउटा सानो सानो पोइन्टले गर्दाखेरि नि आफ्नो के हुँ कस्तो हुँ भन्ने आफूले भन्नुभयो।
भन्नु पाउनुभयो होइन? सो म सोध्न चाहन्छु तपाईँको बाल्यकाल कसरी बित्यो होइन?
हजुर,
गणेश अग्रवाल कस्तो थियो सानो बेलामा, अलिकति भनिदिनुहोस्।
अब मेरो बाल्यकाल भन्दाखेरि एकदम दुखित भनौँ भन्दा एकदम दुर्गम जिल्ला भन्दा दुर्गम जिल्लामा पनि एकदम विकट दुर्गम ठाउँ, जुन अब दुर्गम जिल्ला डोटीमा जन्मिएँ म। जन्मिसक्यो भने अब दुर्गमको पनि एकदम विकट ठाउँ बाजुरा, जहाँ कि अब अहिले भर्खरै गाडी पुगेछ। जब म त्यो ठाउँमा पुगेको थिएँ 7 दिन लगाएर म त्यो ठाउँमा हिँडेर हिँड्थेँ। र त्यहाँमा पनि अब स्कुल लाइफमा पनि अब बढी मालिका बाजुराको सदरमुकाम माटडीमा पढ्थेँ। त्यहाँमा अब 2 घन्टा लागेर 1 घन्टा जान 1 घन्टा आउन हिँडेरै लाग्थ्यो अन्त त्यस्तो दुर्गम ठाउँमा पढेँ अन्त।
Oh my God. धेरै धेरै धेरै।
त्यसले गर्दाखेरि अब हाई स्कुल त्यहाँबाट पुरा गरेँ। पुरा गरिसक्यो भने अब एउटा राजधानीमा आएँ म पढ्नको लागि। अब जिल्लाको प्रथम केटा थिएँ म अन्त जिल्लाको। त्यसले गर्दाखेरि अब सबैको हुन्छ जिल्लाको प्रथम भयो भनेपछि अब सबैको अब डाक्टर बनाउने रहर हुन्छ नै। त्यसले गर्दाखेरि अब म यहाँ त्रिचन कलेजमा आइएससी पढेँ।
ए
आइएससी पढ्दा पढ्दै पनि अब हुन्छ नि अब साथीहरूको यसो पर्सेन्ट एसएलसीमा कति छ भन्दाखेरि सबैको अब 80 एबोभ सबैको हुने, किनकि साइन्स पढ्ने अब 100 राम्रै हुन्छ नि यहाँको अब फेसिलिटिज भएको भ्यालीहरूको।
डिस्टिङसन। हो हो हो, राम्रै हुन्छ भ्यालीभित्र।
त्यहाँमा म दुर्गमको पो फर्स्ट बोय थिएँ, जब बल्ल तल्ल 60% पुगेको थिएँ म, फर्स्ट डिभिजन भएको थिएँ अन्त। तर आउँदाखेरि अब एकदम डर लाग्थ्यो, यत्रो 80% ल्याउने मान्छेसँग मैले कम्पिटिसन गर्न सक्दिनँ होला, आफूलाई मन लाग्थ्यो। तैपनि अब म पहिल्यैदेखि एउटा मेहनत गर्ने स्वभावको भएर मेहनत गरेँ, पढेँ, राम्रै उत्कृष्ट नै भएँ साइन्समा पनि। त्यहाँमा लगत्तै फेरि अब बिबिएस पब्लिक युथमा पढ्न सुरु गरेँ। त्यहाँमा पनि अब पढ्दा पढ्दै अब फेरि बाहिर जाने लहर चल्यो अन्त। त्यो लहर चल्दाखेरि फेरि साइप्रसमा गएँ, साइप्रसमा ग्रेजुएट गर्नको लागि। अब साइप्रसमा भोगेका दुःख पीडाहरू आफ्नो ठाउँमा छँदैछन् एकदम। जब कि अब त्यो ठाउँमा अब काम नपाउँदा 2008मा चाहिँ एउटा क्राइसिस भएको थियो युरोपमै क्राइसिस।
यस, ओ
त्यो ठाउँमा म त्यो समयमा त्यहाँ पुग्न पुगेँ, एउटा ब्याड लक भनौँ।
ओ
त्यसले गर्दाखेरि अब एउटा लिमिट पैसाले पुगेन मलाई त्यहाँ, जब कि ट्राभल चेक थोरै लिएर गएको थिएँ। त्यसले गर्दाखेरि अब 2-3 महिनामा सकियो। अब 3 महिनासम्म काम नपाउँदाखेरि अब मैले चाहिँ अब काम त गर्नु पर्यो।
हो, फेरि क्लासेसको बेला धेरै गाह्रो हुन्छ।
हजुर हजुर। अनि त्यहाँमा फेरि अब घामको 48-49 डिग्रीमा घामको रोडमा हिँडेँ भौतारे काम खोज्नको लागि, काम पाएन, नाकबाट ब्लड आउँथ्यो। अझै पनि होइन म काम खोजेरै छोड्छु भन्ने लाग्थ्यो। सबै साथीहरू फर्किए किनकि त्यो दुःख सहन सकेनन्, सबै फर्किए।
धेरै गाह्रो भयो।
म त होइन अब घरबाट पनि एउटा ऋण काटेर त्यो छोरा युरोपमा पढ्न गएको छ, भोलिका दिनहरूमा आमाबाउलाई यस्तो होला भन्ने एउटा सोच हुन्छ आमाबाउको।
प्रब्लम हुन्छ।
त्यसले गर्दाखेरि अब म चाहिँ होइन जसरी काम खोज्छु भनेर एउटा भगवान्ले साथ दियो भनौँ। लास्टली 3-4 महिनापछि काम गरेँ। काम गर्दाखेरि कलेजतिर, आफ्नो खानालाई तिर, बस्न रेन्टलाई तिर, प्लस थोरै भए पनि हजुर सेभिङ गरेर, त्यसले गर्दाखेरि जसो तसो गरेर आफ्नो पढाइ कम्प्लिट गरेँ।
बाहिरको लाइफ त गाह्रो नै छ खास भन्यो भने।
5 वर्ष कम्प्लिट गरेँ। कम्प्लिट गरेर नेपालमा आएँ। नेपालमा आएर पनि अब अहिले यही हो, फेरि मेहनत गर्दैछु, अहिले लागिरहेको छु।
हजुर, मेहनत त जहाँ पनि गर्नै पर्छ होइन, अलि कम स्ट्रगल बढी स्ट्रगल हो होइन, तर स्ट्रगल त गर्नै पर्छ।
हजुर हजुर हजुर
र तपाईँलाई मैले मिस्टर नेपालपछि भेट्दाखेरि पनि यो क्वेसन राखेको थिएँ होइन, गणेश अग्रवाल how come भनेर हुन्छ, यो ओरिजिन कहाँबाट आयो तपाईँको भनेर।
हजुर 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 हजुर
अफकोर्स म त क्लियर भइसकेको छु होइन, बट स्टिल हाम्रो भ्युवर्सहरूले थाहा पाउन चाहनुहुन्छ होला होइन, कतिले त इन्डियन हो कि भनेर पनि सोध्नुहुन्छ, मैले पनि त्यही एज क्वेसन सोधेको थिएँ तपाईँलाई होइन, इन्फर्मली भेट्दाखेरि।
हजुर हजुर।
सो अलिकति भनिदिनुहोस् कसरी के भनेर।
अब अग्रवाल भन्दाखेरि प्राय सबैले सोच्नुहुन्छ कि इन्डियन नै होला भन्ने है अन्त।
मैले पनि त्यही भनिरहेको थिएँ।
तर एक्चुली चाहिँ अब अग्रवाल भन्दाखेरि हाम्रो पुर्ख्यौली अब राजस्थानबाट अन्त, राजस्थानबाट एउटा धेरै 400-500 वर्ष अगाडिको हिस्ट्री छ एउटा। त्यसले गर्दाखेरि एउटा धर्मयुद्ध भएको थियो अरे त्यो ठाउँमा। आफ्नो धर्म बचाउनको लागि हाम्रो विभिन्न not only Agrawal मात्र नभएर हाम्रो नेपालमा धेरै जसो मान्छे, धेरै जसो जातका मान्छेहरू कुनै ठाउँबाट नेपालतिर आए, कोही कतै गए।
ए
त्यसले गर्दाखेरि हाम्रो पनि 600-700-500 वर्ष अगाडिको हिस्ट्री भेटेछौँ हामीले मारवाडीको, जुन अस्ति केही दिन अगाडि मैले त्यो लेख देखेको थिएँ। त्यसले गर्दाखेरि अब हाम्रो अग्रवाल चाहिँ पश्चिममा बस्न गए, सुदूरपश्चिममा।
अनि त्यसले गर्दाखेरि अब 500 वर्ष नेपालमै भइसक्यो भनेपछि इन्डियन त अब कसरी भन्ने हजुर
यस, अनि धेरैलाई क्वेसन डेफिनेटली हुन्छ होइन, मेरो साथीहरू पनि इभन they were asking र मलाई पनि त्यो कन्फ्युजन थियो जुन मैले क्लियर गरिहालेँ, ठिकै छ।
हजुर हजुर।
सो फर्दर प्लान के छ तपाईँको, अलिकति भनिदिनुहोस्।
फर्दर प्लान चाहिँ अब म मोडलिङ फिल्डमा लागेका आउने जेनेरेसनहरूलाई, आउने पिँढीहरूलाई भन्दा एउटा होइन, मोडलिङ फिल्डमा पनि हामीले केही गर्न सक्छौँ। जस्तै अब नर्मल्ली आमाबाउको चाहना हुन्छ डक्टर बनाउने, इन्जिनियर बनाउने, एउटा कर्मचारी बनाउने, तर यो मोडलिङ फिल्डमा मेरो छोरा भोलि गएर एउटा असल मोडेल बनाओस् भन्ने कसैको चाहना हुँदैन।
हुँदैन, अफकोर्स।
यो चाहना किन हुँदैन भन्दाखेरि यो हाम्रो कुनै योमा लागिसक्यो भने चाहिँ केही छैन भोलि, एउटा मेन्टली त्यो छ र रियलमा पनि छ। आफ्नो जीविका पैसा कमाउन सक्दैन, जीविका चलाउन सक्दैन भनेर।
पैसा कमाउन सक्दैन भन्ने खालको मेन्टालिटी छ।
तर यसको विरुद्धमा म होइन, यो फिल्डमा पनि हामीले कमाउन सक्छौँ।
सक्छ, गरिरहेकोहरू पनि धेरै छन् नि त।
डक्टर, हजुर हजुर, डक्टरले कमाउने भन्दा पनि 2 गुणा हामीले कमाउन सक्छौँ।
एक्ज्याक्टली, त्यो एकदम सजिलो हो।
र हजुर, र डक्टरलाई केही ठाउँले चिन्ला भन्दाखेरि एउटा मोडेल भइसक्यो भने पुरा राष्ट्रले चिनाउन सक्छौँ भन्ने हिसाबमा म अगाडि लाग्नेछु। हजुर
ओके, तर यो सोच चाहिँ पक्कै पनि सबैले चेन्ज गर्नै पर्छ, because अहिले मोडलिङमा, एक्टिङमा, सिङ्गिङमा, मिडिया फिल्डमा लागेकोहरू पनि अरू प्रोफेसनभन्दा धेरै कमाइरहेका छन् होइन, इक्जाम्पल धेरै छ दिनु पऱ्यो भने।
हजुर हजुर
सो त्यो चाहिँ बिस्तारै डेफिनेटली चेन्ज हुन्छ होला।
हजुर।
तपाईँको मम कतिको सपोर्ट गर्नुहुन्छ यो फिल्डमा तपाईँलाई चाहिँ?
अब यसमा चाहिँ मेरो घरमा फ्यामिली फुल्ली सपोर्ट हुनुहुन्छ है। दाइले पनि एकदम सपोर्ट गर्नुभएको छ। अब हजुरलाई पनि थाहै छ यो मोडलिङ फिल्डमा लाग्यो भने खर्च चाहिँ हुन्छ नै अन्त।
एकदमै धेरै हुन्छ, मेन्टेन गर्न गाह्रो हुन्छ।
त्यसले गर्दाखेरि मैले आफ्नो पर्सनल्ली अब जब कि म काम गरिराखेको ठाउँबाट पनि मैले अब रिजाइन दिने स्वरमा अलगै आइरहेको छु। जब म आफूले कमाइराखेकोबाट पनि अहिले नकमाउने स्थितिमा अहिले मोडलिङ फिल्डमा म केही गर्छु आउने न्यू जेनेरेसनहरूलाई भनेर लागिरहेको छु। त्यही यो सपोर्ट चाहिँ घरबाट नै भइरहेको छ मेरो स्पेसल्ली।
Wow, very nice. तपाईँसँग कुरा गरेर एकदमै खुसी लाग्यो।
हजुर।
अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँको वेल विशरलाई, हाम्रो भ्युवर्सहरूलाई?
अब म के भन्न चाहन्छु भने अब मलाई अब सपोर्ट गर्ने सम्पूर्ण अन्त मित्रहरू, साथीहरू, अन्त मेरो फेसबुकका फ्रेन्ड फलोवरहरू सबै साथीहरूले अब एक thanks a lot भन्न चाहन्छु।
हजुर, फलोवर्सहरू।
र यस्तै कम्पिटिसनहरू अब न्यू आउने जेनेरेसनलाई पनि गर्नुहोस् तपाईँहरू सबैले यो मोडलिङ फिल्डमा लागेकालाई।
हजुर।
र अब यसमा अब स्पेसल्ली म के भन्न चाहन्छु, 2017मा मिस्टर नेपालमा आउने चाहनेहरू सम्पूर्णलाई भन्दा मैले स्पेसल्ली ट्रेन गराउने छु, उहाँहरूलाई ग्रुम गराउने छु र विश्वको 10औँ विश्वमा च्यालेन्जिङ रूपमा टप 10मा छिराउने काम चाहिँ मैले जिम्मा लिनेछु भन्ने म एउटा कन्फिडेन्टका साथ भन्नेछु।
ओहो, वाउ। Okay, wow, thank you so much.
हजुर
हामीलाई टाइम दिनुभयो, एकदम रमाइलो लाग्यो तपाईँसँग कुराकानी गरेर।
हजुर, धन्यवाद र सम्पूर्ण दर्शकहरूलाई धन्यवाद।
Thank you. Okay, thank you. Okay, he was Mister Nepal 2016 Ganesh Agrawal. उहाँसँगको रमाइलो कुराकानी आज हामीले राख्यौँ टकमा। तपाईँले इन्जोय गर्नुभयो होला र धेरै कुरा सिक्नु पनि भयो होला पक्कै पनि। सो तपाईँ पनि हेर्दै गर्नुहोस् च्यानल एस र ग्ल्यामरस आइकन नेपाललाई तपाईँले फलो गर्न सक्नुहुन्छ। Till then keep on watching Channel S and keep on loving Glamorous Icon Nepal. नमस्ते एन्ड बाई।